Partial exam 2080, Tribhuvan University, bachelor level 4 years program education first year, Nepali नाटक एकांकी र निबन्ध, नेपाली शिक्षा 417 major subject, question paper, full marks 100, time 3 hours। यो प्रश्नपत्रमा तीनवटा समूह रहेका छन्। समूह क 20 पूर्णाङ्कको र समूह कमा बहुवैकल्पिक प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ। त्यस्तै गरी समूह खमा 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा समूह खको अङ्कभार 56 रहेको छ र समूह खमा 3वटा अथवा प्रश्न दिएको छ। त्यस्तै गरी समूह गमा 2वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा समूह गको अङ्कभार 24 रहेको छ र समूह गमा एउटा अथवा प्रश्न दिएको छ। समूह क मार्क्स 20। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, धीरोदान्त नायक कस्तो प्रकृतिको हुन्छ? क गम्भीर, ख चञ्चल, ग कोमल, घ सामान्य। प्रश्न नम्बर 2, नाटकलाई सामाजिक, ऐतिहासिक, पौराणिक आदि किसिमले वर्गीकरण गर्ने आधार कुन हो? क भाव, ख प्रदर्शन, ग संरचना, घ विषयवस्तु। प्रश्न नम्बर 3, अन्धवेग नाटकका लेखक को हुन्? क गोपाल प्रसाद रिमाल, ख बालकृष्ण सम, ग बासु शशी, घ भीमनिधि तिवारी। प्रश्न नम्बर 4, प्रवृत्तिका आधारमा प्रतिकूल पात्र कुन हो? क गरुडध्वज, ख भानु, ग जयवीर, घ वैकुण्ठमान। प्रश्न नम्बर 5, मसान नाटककी पात्र युवतीले आफ्नो घरलाई किन मसान ठानेकी हो? क कृष्णको हिंसाजन्य व्यवहार भोग्नु परेकाले, ख कृष्णले बहुविवाह गरेकोले, ग कृष्णले आफूलाई भन्दा सौतालाई माया गरेकोले, घ कृष्णले मरेको मान्छे त्यहीँ जलाएकोले। प्रश्न नम्बर 6, भोलि के हुन्छ नाटकमा कस्तो परिवेश चित्रण भएको छ? क सांस्कृतिक, ख आणविक, ग धार्मिक, घ पौराणिक। प्रश्न नम्बर 7, बाँसुरीमा नअटाएका धुनहरू नाटकमा आशलालले आश्रयका लागि सुब्बासँग गाई पालिराखेको गोठको एक छेउ भए पनि हुन्छ भनी माग्नुले के जनाउँछ? क प्राणी मैत्री व्यवहारमा विपन्न वर्ग संवेदनशील, ख सुब्बासँगको निकटता, ग विपन्न वर्गका मानिसको दयनीय स्थिति, घ ग्रामीण परिवेशको मानवीय संवेदना। प्रश्न नम्बर 8, नेपाली एकाङ्कीमा मनोविश्लेषणात्मक यथार्थको उद्घाटन सामान्यतः कुन चरणबाट भएको मानिन्छ? क चौथो 2030 सालपछि, ख पहिलो 2002 सालपछि, ग तेस्रो 2017 सालपछि, घ दोस्रो 2003 सालपछि। प्रश्न नम्बर 9, मरुभूमिका लेखक एकाङ्कीमा शशिधरले आफ्नो छोराको उपचारका लागि धामी झाँक्रीसँग किन लगेका हुन्? क धामी झाँक्रीको उच्च विश्वासमा परेर, ख निर्मलाले लैजान अनुरोध गरेर, ग आर्थिक अभाव भएर, घ डाक्टर नभएर। प्रश्न नम्बर 10, विक्रम सम्वत 2007 सालतिर नेपालमा भएको राजनीतिक परिवेश समेटिएको एकाङ्की कुन हो? क मरुभूमिका लेखक, ख भावना, ग गोलार्धका दुई छेउ, घ युगको शिकार। प्रश्न नम्बर 11, युगको शिकार एकाङ्कीकी पात्र प्रभाले बिहे सम्बन्धी कसको प्रस्ताव अस्वीकार गरेकी छन्? क राज, ख चक्र, ग जोगमान, घ रामराज। प्रश्न नम्बर 12, गोलार्धका दुई छेउ एकाङ्कीका लेखक को हुन्? क गोपाल पराजुली, ख भीमनिधि तिवारी, ग अशेष मल्ल, घ हृदयचन्द्र सिंह प्रधान। प्रश्न नम्बर 13, एकाङ्कीकार मोहनराज शर्मा आफ्ना एकाङ्कीमा मूलतः कुन पक्षलाई प्राधान्य दिन्छन्? क देशप्रेम, ख प्रगतिवाद, ग आदर्शचेत, घ प्रयोगवाद। प्रश्न नम्बर 14, निमावीय एकाङ्कीमा कस्तो विचार व्यक्त छ? क मानिसमा भावनात्मक गुण पर्याप्त छ, ख मानिस यन्त्र बनिसकेको छ, ग मानिस प्रकृतिमा रमाउँछ, घ मानिस र प्रकृतिबीच अभेद्य सम्बन्ध छ। प्रश्न नम्बर 15, आर्थिक अवस्थाका कारण पछाडि पारिएका मानिसलाई सशक्त तुल्याउनुपर्छ भन्ने विचार कुन किसिमका निबन्धमा प्रकट भएको हुन्छ? क आदर्शवादी, ख मानववादी, ग प्रगतिवादी, घ अस्तित्ववादी। प्रश्न नम्बर 16, अज्ञानमै पूर्ण आनन्द छ भने बुद्धिमान हुनु मूर्खता हो भन्ने सन्दर्भ कुन निबन्धमा समेटिएको छ? क तस्बिर, ख देशप्रेम, ग देखेको, घ सब शालिक विद्रोह। प्रश्न नम्बर 17, एक घण्टा बिताउन शीर्षकको निबन्धमा मूलतः कुन विचारले प्रश्रय पाएको छ? क वर्गीय विभेदको अन्त्य, ख मानवीय मूल्यको खोजी, ग सहयात्रीको सम्मान, घ समयको सदुपयोग। प्रश्न नम्बर 18, निद्रा भट्टीवाल्नी कान्छी झैँ हत्तनपत्त घैँटो लुकाउँदै जिउ टकटक्याउँछे, सपनाहरू पुलिसको आवाज सुनेका जुवाडेहरू झैँ कोही खाटमुनि लुक्छन्, कोही झ्यालबाट हाम फाल्छन् जस्तो आलङ्कारिक भाषाशैली कुन निबन्धमा प्रयुक्त छ? क सब शालिक विद्रोह, ख भान्सा भो हजुर, ग एक घण्टा बिताउन, घ सुरवीरहरूको नरक यात्रा। प्रश्न नम्बर 19, अङ्ग्रेजी भाषा तथा साहित्यको बढी प्रभाव देखिने गरी निबन्ध रचना गर्ने स्रष्टा को हुन्? क बद्रीनाथ भट्टराई, ख भैरव अर्याल, ग युवराज नयाँघरे, घ दुर्गाप्रसाद भण्डारी। प्रश्न नम्बर 20, पितृवियोगको पीडा र संवेदना उद्घाटन गरिएको निबन्ध कुन हो? क आँसु छचल्किँदै जान्छ, ख तस्बिर, ग देखेको, घ सब शालिग विद्रोह। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह ख, मार्क्स 8 into 7 equal to 56। तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, आधुनिक नेपाली नाटकका प्रमुख प्रवृत्तिहरूको संक्षिप्त चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2, अन्धवेग नाटकका नायकको चरित्र चित्रण गर्नुहोस्। अथवा प्रश्न, अन्धवेग नाटकको परिवेश चित्रण गर्नुहोस्। प्रश्न नम्बर 3, म भनेको हामी एकाङ्कीमा प्रस्तुत सामाजिक व्यङ्ग्यबारे उदाहरणसहित टिप्पणी गर्नुहोस्। प्रश्न नम्बर 4, मसान नाटकमा के कस्तो पारिवारिक द्वन्द्व देखाइएको छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5, बाँसुरीमा नहटाएका धुनहरू नाटकको कथानक छोटकरीमा लेख्नुहोस्। अथवा प्रश्न, मरुभूमिका लेखक र एकाङ्कीको शीर्षक सार्थकता औल्याउनुहोस्। प्रश्न नम्बर 6, प्रीति भक्तिलाई विचार र व्यवहारमा कसरी देखाउन सकिन्छ? देशप्रेम निबन्धका आधारमा पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 7, भान्साबो हजुर निबन्धको भाषाशैली उदाहरणसहित देखाउनुहोस्। अथवा प्रश्न, 1 घन्टा बिताउन निबन्धको मुख्य भाव लेख्नुहोस्। प्रश्न नम्बर 8, सप्रसङ्ग व्याख्या गर्नुहोस्। मानिस काँडामाथि दौड्यो, त्यो बिझ्यो, अब पैतालाबाट त्यही काँडा कोट्याएर झिक्नमा उसको जीवनशक्ति अपव्यय भइरहेछ। समूह ग, तलका प्रश्नहरूको विवेचनात्मक उत्तर दिनुहोस्। मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, निबन्धकार शङ्कर लामिछाने र भैरव अर्यालका निबन्धगत प्रवृत्ति औल्याई तुलना गर्नुहोस्। अथवा प्रश्न, भावना एकाङ्कीमा प्रस्तुत परिवेश र भाषाशैलीबारे उदाहरणसहित समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 10, भोलि के हुन्छ नाटकमा प्रस्तुत विसङ्गतिका पक्षहरू उल्लेख गर्दै मूल सन्देश पनि लेख्नुहोस्। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले प्रिपेरेसन राम्रो गरी इक्जामको राम्रो तयारी गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नछोड्नुहोला।